केपी ओली सरकार दलाल नै हो। हामीले भन्दै आएका थियौँ, तिमी यो देश छोडेर भाग, तिम्रा काला करतुतहरू बढी भइसके। शीतल निवासकी महारानी र बालुवाटारका महाराजका काला करतुत बढी भइसके। अब नेपाली जनताले यसको हिसाब किताब गर्छन्। त्यो हिसाब किताब गर्नुभन्दा अगाडि तिनीहरूका दिमाग फुटाइदिनुपर्छ हामीले।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
आफ्नो देशको अस्तित्वलाई बचाइराख्नुपर्छ भनेर उपस्थित भइरहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, म सबैमा हाम्रो पार्टीको तर्फबाट र 22 दलीय मोर्चाको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आज हामी एउटा गम्भीर परिस्थितिबाट गुज्रिरहँदा हामीले एउटा महसुस गरेका छौँ कि यो देशमा दलालहरूले चाहँदैमा सबै चिज हुँदैन, फेरि पनि हुँदैन भन्ने कुरा आज हामीले सडकबाट देखाउनुपर्छ भनेर जो एउटा प्रतिबद्धता सहितको आन्दोलन सहितको उपस्थिति जनाइराखेका छौँ। यसले के देखाउँछ भने दलालका सपनाहरूलाई हामी कुनै हालतमा पुरा हुन दिने छैनौँ। आज सिंहदरबारका राता पर्खालभित्र बस्ने दलालहरू, बीआइसीसीमा बस्ने दलालहरू, जसले नेपाली जनताका सपनामाथि बुटले कुल्चने कुचेष्टा गर्दैछन्, तिनीहरूका सपनाहरू मात्रै होइन, तिनीहरूका काला करतुत मात्रै होइन, तिनीहरूका आसेपासे दलालहरूलाई पनि अब नेपाली जनताले बुटले कुल्चेर अगाडि बढ्छन् भन्नको निमित्त पनि यो आज सङ्गठित रूपमा प्रतिनिधिमूलक आज हामी भेला भइरहेका छौँ भन्ने मैले बुझेको छु। हामीले भन्दै आएका थियौँ केपी ओली सरकार दलाल नै हो। हामीले भन्दै आएका थियौँ केपी ओली सरकार देशद्रोही हो। हामीले भन्दै आएका थियौँ केपी ओली सरकार व्यथिति नै व्यथितिले भरिएको एउटा झुन्डले बनेको सरकार हो भनेर भनिरहेका थियौँ। आज त्यो कुरा उनकै पार्टीका दोस्रो अध्यक्षले यति धेरै भनेका छन्, हामीभन्दा 5 स्टेप अगाडि गएर। वास्तवमा हामीले भनेको कुरा सही रहेछ नि त। त्यस कारणले आज उनले गरेका कमी कमजोरीहरू यो सरकारबाट बाहिरिएर मात्रै हुँदैन, उनी एउटा कानुनको पनि दोषी हो। नेपाली जनताको दोषी त छँदै थिए, कानुनको पनि दोषी हुनुभएको हुनाले आज उनलाई एकमात्र ठाउँ बालुवाटार होइन, सिंहदरबार होइन, उनको लागि सबैभन्दा उपयुक्त स्थान आज कहीँ छ भने त्यो जेल हो भन्ने कुरा उनी र उनी लगायतको झुन्डलाई आज हामीले यहाँबाट सचेत मात्रै होइन, यहाँबाट घोषणा पनि गर्न चाहन्छौँ। नेपाली जनताले तिमीहरूका काला करतुतमा, तिमीहरूका काला करतुतलाई अब माफी दिनेवाला छैन। फेरि पनि तिमीहरूका काला करतुतलाई नेपाली जनताले बुटले कुल्चने मात्रै होइन, आज तिम्रा वरिपरि रहेका दलालहरू समेतलाई हामीले कानुनी कठघरामा उभ्याउने यहाँबाट उद्घोष गर्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी एउटा मात्रै विषय होइन, थुप्रै विषयहरू छन्। यो केपी सरकारको कात्रोमा समेत भ्रष्टाचार गर्ने बदनियत बोकेका डाकाहरूलाई आज हामी यो सडकबाट उद्घोष गर्न चाहन्छौँ। सक्छौ भने नेपाली जनताको बिचमा एकपटक आऊ तिमी। आज तिमी सत्ताको उन्मादले बौलाइरहेका छौ, तर तिमी भोलि नेपाली जनताको बिचमा जाँदाखेरि जुन कात्रोमा भ्रष्टाचार गर्यौ, तिमीले भोलि त्यही कात्रो पनि नपाउने अवस्था आज बनेको छ। त्यो कुरा पनि हामीले यहाँबाट उद्घोष गर्न चाहन्छौँ र तिमी यो कुरामा अवश्य पनि सच्चिएनौ भने माओले भन्नुभयो जस्तै तिमी बादशाहहरू घोडामा कुदिरहेका छौ, त्यो घोडाबाट नेपाली जनताले उतारेर कुल्चिएर तिमीलाई हिँड्ने ताकत राख्छन्, त्यो नेपाली जनता हो। यही नेपाली जनताको प्रतिनिधिमूलक स्वर हामीले आज लिएर आएका छौँ। त्यस कारणले हामी फेरि पनि भन्दैछौँ, एमसिसी जस्ता दलाल र राष्ट्रघाती योजनाहरू परियोजनाहरू पारित गर्न जुन यहाँ दलाल सरकार लागिरहेको छ, यसको विरुद्धमा कुनै पनि वाद नबनी, कुनै पनि पार्टी नबनी आज सबै नेपाली जनताहरू एक ठाउँ आउनुको विकल्प छैन। हिजोको इतिहासमा पनि नेपाली जनताले देखाएकै हुन्। हिजो पनि नेपाली जनताले साम्राज्यवादी दलालहरूका विरुद्धमा एकमुष्ट तरिकाले लडेकै हुन् र आजसम्म यो नेपालमा छिर्न दिएका छैनन्।
आज हामी 21औं शताब्दीका आधुनिक युवाहरूले त्यो हुन दिनु हुँदैन, कुनै पनि हालतमा हुन दिनु हुँदैन। आज यी दलालहरूका विरुद्धमा आज राष्ट्रघाती परियोजना ल्याउने कल्पना पनि गर्छन् भने यिनीहरूका दिमाग फुटाइदिनुपर्छ हामीले, त्यो ताकत राख्छन् भन्ने मलाई लाग्छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, अन्त्यमा म के भन्न चाहन्छु भने यो विकृति नै विकृतिले भलिएको सरकारको विकल्प छैन। अब यसलाई हटाउने मात्रै होइन, यसका काला करतुतलाई पर्दाफास गर्दै यिनीहरूका बदमासीहरूलाई हामीले जनता सामु ल्याएर यिनीहरूको सही ढङ्गले यिनीहरूको बारेमा हामीले एउटा निर्णय गर्नुपर्छ। त्यो जनअदालतबाट गर्नुपर्छ। अब जनताको अदालतमा ल्याउने बेला भएको छ। त्यस कारणले हामी आज 22 दलीय गठबन्धनको तर्फबाट सरकारलाई एक मात्र कुरा भन्दै म बिदा हुन चाहन्छु। अब तिम्रा काला करतुतहरू बढी भइसके, तिम्रा काला करतुतहरू बढी भइसके। शीतल निवासकी महारानी र बालुवाटारका महाराजका काला करतुत बढी भइसके। अब नेपाली जनताले यसको हिसाब किताब गर्छन्। त्यो हिसाब किताब गर्नुभन्दा अगाडि तिमी यो देश छोडेर भाग।
उसका पछिल्ला श्रृङ्खलाहरू कोशी सम्झौता, गण्डक सम्झौता, टनकपुर सन्धि, महाकाली सम्झौतादेखि तपाईँ अहिले चाहिँ एमसिसी सँगको जुन चाहिँ सम्झौताको विषयसम्म आइपुग्दाखेरि चाहिँ नेपालको पुरानो सत्ताको शासकवर्ग निरन्तर राष्ट्रघातमा सक्रिय छ, क्रियाशील छ। राष्ट्रघातसँगै जनघात र जनतन्त्र विरोधी गतिविधि र घटनाक्रमहरूसँग क्रियाशील छ। र अहिले दुईवटा विषयहरू सडकमा उठेका छन् कि त्यो एउटा विषय यो सरकारको आलोचना वा विरोधको सीमासम्म मात्रै छ, अर्थात् केपी ओलीजीको सत्ताको वैगर्मनपछि चाहिँ सबै कुरा ठिक हुन्छ भन्ने एउटा विषय उठेको छ र त्यो विषय चाहिँ अहिलेको सन्दर्भमा सही र वैज्ञानिक विषय होइन। आजको राजनीतिको विज्ञान त्यो होइन। यो सत्ताबाट वा यो सरकारबाट केपी ओलीजीको वैगर्मनले अहिले जुन प्रकारको राष्ट्रिय स्वाधीनतामा सङ्कट देखा परेको छ, जनतन्त्रमा सङ्कट देखा परेको छ, जनजीविकाको क्षेत्रमा सङ्कट देखा परेको छ र सिङ्गो राज्य सत्ता चाहिँ कम्प्लिटली संस्थागत भ्रष्टाचारमा डुबेको छ, त्यसको विकल्प चाहिँ केपी ओलीजीको वैगर्मनले मात्रै सम्भव छैन। र हाम्रो प्रश्न कुरा के छ भने अब यो व्यवस्था बदल्न जरुरी छ। अब यो व्यवस्था बदल्न जरुरी छ। दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको ध्वंस खरानी, यसको ध्वंस र खरानीको जगमा नयाँ सङ्घीय जनगणतन्त्र नेपालको स्थापना र वैज्ञानिक समाजवादको लक्ष्य प्राप्तिको दिशातिर अगाडि बढ्ने कुरा अहिले मुख्य कुरा हो। र हाम्रो पार्टीले अहिले वर्तमान चाहिँ संसदीय सत्ता वा व्यवस्थाको ध्वंस खरानी र यसको विकल्पमा सङ्घीय जनगणतन्त्र नेपालको स्थापनाको राजनीतिक नारालाई अहिले अगाडि ल्याएको छ र त्यही चिजलाई संस्थागत गर्न र नेपाली जनताहरूलाई त्यो नारामा गोलबद्ध गर्नका निमित्त हामी यी प्रकारका कार्यक्रमहरूमा अगाडि बढेका
तर यो त एउटा राजनीतिक संस्कार नै भयो नि सर। तपाईँ जस्तो सत्ताभन्दा बाहिर हुँदाखेरि सत्तासीन व्यक्तिहरूको नेतृत्व पङ्क्तिको चाहिँ विरोध गर्ने, सत्तामा पुगेपछि फेरि उही ताल होइन, घुमिफिरी रुम्जाटार भने जस्तै हिजोको अवस्थामा त जो चाहिँ अहिले कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ होइन, प्रचण्डज्यूसँग तपाईँहरू 10 वर्ष जनयुद्ध पनि लड्नुभयो, सँगै हुनुहुन्थ्यो।
बिल्कुल
हिजोको तपाईँहरूको जगजाइज मागहरू सँगसँगै थियो, तर आज तपाईँहरू सत्ताभन्दा बाहिर हुनुहुन्छ, उहाँको विरोध गरिराख्नु भएको छ, उहाँहरू सत्तामा हुनुहुन्छ।
यो विरोध चाहिँ कुनै एउटा अजयजी हामीले बुझ्नुपर्ने कुरा कि कुनै एउटा व्यक्ति वा पार्टीसँग सम्बन्धित विरोध होइन। विरोध गर्दै जाँदा यो प्रक्रियामा वा यो व्यवस्थाभित्र उहाँहरूको पनि विरोध हुनसक्छ, तर मुख्य कुरा आज नेपालमा दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था जुन व्यवस्था आज नेपालमा विद्यमान छ त्यो व्यवस्थालाई तपाईँले ध्वस्त नगर्ने भने आधारभूत रूपमा जहाँसम्म तपाईँले जनयुद्धको विषय पनि उठाउनुभयो हो, हामीले 10 वर्षको नेपालका जनताहरूको, महान नेपाली जनताहरूको चाहिने बलिदान, त्याग र तपस्याको जगमा हाम्रो पार्टीले 10 वर्षको महान जनयुद्धको नेतृत्व गर्यो। तर त्यो जनयुद्धको मुख्य अभिष्ट के थियो भने पुरानो सत्ताको ध्वंस र त्यहाँ नयाँ राजनीतिक सत्ता वा व्यवस्था स्थापना गर्ने कुरा थियो। तर 62-63 सालको जनआन्दोलनको प्रक्रियामा हामी आइपुग्दै गर्दा पुरानो सत्ताको एउटा सामन्तवादको नायके राजतन्त्रलाई हामीले अन्त त गऱ्यौँ, त्यसको उच्छेद त गऱ्यौँ, यद्यपि नेपालमा जनताको चाहिँ व्यवस्था निर्माण गर्ने कुरामा हामी कहीँ न कहीँ चुक्यौँ। किनभने पुरानो सत्तासँग जोडिएर आएका सबै चिजहरू, प्रशासनिक संयन्त्रहरू, यहाँका न्यायालयहरू, यहाँका व्यवस्थापिका कार्यपालिका, यहाँ हामीले कुनै पनि परिवर्तन गर्न सकेनौँ। त्यसैले अबको लडाइँ के हो भने, अबको आन्दोलन के हो भने, अबको क्रान्ति के हो भने हामीले कुनै विरोध वा व्यक्तिको तुच्छ आलोचनाको कुरा होइन। अहिलेको यी सबै चाहिँ सङ्कटहरूको मुख्य केन्द्र अहिलेको वर्तमान दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थालाई तपाईँ जबसम्म ध्वंस खरानी गर्नुहुन्न, यो संसदीय व्यवस्थालाई जबसम्म तपाईँले नेपालका जनताहरूले, नेपालका युवाहरूले, मजदुरहरूले, किसानहरूले, दलितहरूले, आदिवासीहरूले, मजदुरहरूले उच्छेद गर्ने जबसम्म हामीले त्यो साहस राख्दैनौँ, यी प्रकारको हरकतहरू भइरहेको छ।
तर तपाईँहरू व्यवस्था नै खारेज गर्नुपर्छ, पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा रहँदा रहँदै पनि राज्य पक्षले अहिलेसम्म 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनले उपलब्धि जुन चाहिँ छ त्यसको रक्षा गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू लागि पर्नु भएको छ, अर्थात् चाहिँ उहाँहरू रक्षामा हुनुहुन्छ। तर अहिले त सडकमा राजा आऊ देश बचाऊ भन्ने थुप्रै माहौल पनि पैदा भइरहेको छ।
दुईटा कुरा छ अजयजी यहाँ। अहिले देशभित्र देश विभाजित छ। नेपालको सन्दर्भमा तपाईँ हामी कुरा गर्छौँ भने एकातिर नयाँ जनवादी क्रान्तिको सपना, एकातिर हिजोदेखि आजसम्म एउटा निरन्तरतामा परिवर्तनको सपना देख्ने नेपाली जनताहरूले गरेको त्याग, तपस्या र बलिदानको गाथा र सङ्घीय जनगणतन्त्र नेपालको सुन्दर रुमानी सपना एकातिर छ र देश छ। यो सपना सँगसँगै एकातिर एउटा देश छ भने अर्कोतिर विद्यमान दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था छ। यो व्यवस्थासँगै एक प्रकारको राष्ट्रघात छ, जनघात छ, लुट छ, आतङ्क छ, हिंसा छ, भ्रष्टाचार छ, व्यभिचार छ र यो व्यभिचारको एउटा गन्ध, एउटा दुर्गन्धको एउटा कुरूप श्रृङ्खला चाहिँ अर्कोतिर छ र यो कुरूप श्रृङ्खलासँगै जोडिएर पुनरुत्थानवादीहरूका केही अभ्यास र हरकतहरू पनि हामी सडकमा देख्छौँ, जसलाई तपाईँले चाहिँ नेपाली जनताले एउटा आन्दोलनको प्रक्रियामा उच्छेद गरिसकेको त्यो पुरानो राज संस्थाको जो कुरा गर्नुभएको छ, त्यो पुनरुत्थानवादीहरूको त्यो दुर्गन्ध पनि चाहिँ पछिल्लो पटक संसदवादीहरूको यो हरकत वा असफलतासँग जोडिएर आएको छ। तर कुरा के होइन भने तपाईँ अन्धकारबाट हाम्रो यात्रा चाहिँ उज्यालोतिर हुन्छ। अँध्यारोबाट स्वाभाविक रूपमा नेपालका जनताहरू उज्यालोतिर बढ्न चाहन्छन् र यो विश्वव्यापी सत्य पनि हो। तर अन्धकारको विकल्प घोर अन्धकार भन्ने हुँदैन। त्यसैले नेपालमा तपाईँले यो व्यवस्थाको विकल्पमा राजतन्त्र वा पुनः राज संस्था फर्केला भन्ने कुराको त्यो कल्पना गर्ने कुरा त एउटा हो, यद्यपि त्यो दुस्साहसवादी कल्पना हो, त्यो सम्भव छैन कि अँध्यारोको विकल्प योभन्दा उज्यालो हो। योभन्दा उज्यालो व्यवस्था भनेको आजको सन्दर्भमा नेपालमा सङ्घीय जनगणतन्त्र नेपाल हो। सङ्घीय जनगणतन्त्र नेपालको स्थापनासहित वैज्ञानिक समाजवादी व्यवस्थाको निर्माणको अभियानमा लाग्ने कुरा नै अहिलेको मुख्य कुरा हो र अहिलेको नेपालको राजनीतिको वास्तविक सही विज्ञान पनि त्यही हो।